अगाडि बढिरहेको छ। अमेरिकामा पनि यस्तै विद्रोह नभएको होइन, युरोपमा, रसियामा, चाइनामा नभएको होइन। तर त्यहाँ के भयो त? त्यहाँनिर यस्तो छ हेर्नुहोस्, अमेरिकामा पनि हिजोका शहीदहरू जो जो थिए उनीहरूलाई उहाँहरूको आत्मसम्मानमा उहाँहरूलाई ध्यानमा राखेर संविधान बनाइन्छ। संविधान बनाउँदा जहिले पनि शहीद र त्यहाँ घाइतेहरूलाई सोचेर संविधान बनाइन्छ र नै अमेरिकाको संविधान त्यसरी बनाइयो र आज अमेरिका बन्दैछ। रसियाको संविधान पनि त्यसरी बनाइयो, त्यहाँनिर चाहे कम्युनिस्ट नै किन नहोस्, तर उहाँहरूले पनि रसियाको लागि जसले आहुति दिए ती शहीदहरूलाई सम्झेर, ती घाइतेहरूलाई सम्झेर संविधान कोरे र त्यो संविधान कोरेर उहाँहरूले रसियालाई त्यसरी अगाडि बढाए। चाइनाले पनि त्यसरी नै अगाडि बढायो, अन्य अरू देशले त्यसरी अगाडि बढायो। तर नेपालमा चाहिँ शहीद र घाइतेहरूलाई बाहिर राखेर शहीद र घाइतेहरूलाई अपमान गर्ने त्यो खालको चाहिँ शब्द प्रहार बाण गरेर उहाँहरूलाई बाहिर बाइकट गरेर बाइपास गरेर संविधान आफ्नो हितमा, व्यक्ति स्वार्थको हितमा, पार्टी स्वार्थको हितमा बनिँदैछ। त्यस कारणले गर्दा यो देश उभो नलागेको आदरणीय समुदाय। त्यस कारणले गर्दा जहिले पनि राष्ट्रिय परिवर्तन पार्टीले जहिले पनि शहीद र घाइतेहरूलाई नै अगाडि सारेर, अझ भन्नुहुन्छ भने स्वयं नेतृत्वमा नै हाम्रो जेनजी विद्रोहको क्रममा अपाङ्ग वा घाइते हुनुभएका हाम्रा राजेश पौडेलज्यू स्वयं अध्यक्षज्यू जो हुनुहुन्छ उहाँलाई हामीले अगाडि सारेर अगाडि आइरहेका छौँ आदरणीय समुदाय। किनभने अबको दिनमा यो त्रुटि नहोस्, शहीद र घाइतेलाई पर राखेर संविधान कोरिनु जेनजीहरूको वा भावी पुस्ताहरूमाथि गरिने उपहास हुन्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि शहीद र घाइते परिवारलाई अगाडि सारेको छौँ र हाम्रो साथ समर्थन उहाँहरूलाई छ। अब अन्ततिर म यो भनौँ, त्यस कारणले गर्दा आदरणीय समुदाय, सतीले सरापेको देश भन्ने यो गर्छ। यो देशलाई के भन्छ अरे हजुर? सतीले सरापेको देश। तर होइन, म भन्छु सतीले सरापेको देश होइन, यो त शहीदले सरापेको देश हो। सतीले सरापेको देश होइन नेपाल, शहीदले सरापेको देश भयो नेपाल। अब चाहिँ शहीद र घाइतेहरूको आँसु नलागोस् हाम्रो देशमा, कसैको पनि कुदृष्टि नलागोस् यो देशमा। त्यसकारणले अब यो हाम्रो अन्तिम मौका हो, यो अन्तिम लडाइँ हो। यो पालिको आउने दिनहरूमा हजुरले आफ्नो विवेक स्वविवेक प्रयोग गरेर सुन्ड मसुण्डहरू आउन सक्छ गाउँघरमा, नाना भाँतीका मान्छेहरू आउन सक्छ, फकाइ फुलाइ गर्न सक्छ, मिठा मिठा भाषण त जसले पनि गर्न सक्छ, तर विवेक पुर्याउनु पर्छ हामी आम नेपालीले। कतै फेरि जेनजीको विद्रोह जस्तो तपाईँ हाम्रै नाता नातिनाले अर्को जनविद्रोह गर्नु नपरोस्, त्यस्तो भयो भने के मजा भयो र? विवेक पुर्याउँ र अबको दिनमा शहीद र घाइतेहरूलाई जसले नेतृत्व मानेर अगाडि बढेको छ हो त्यो पार्टीलाई हामीले अगाडि सारेर जित।